राई माइला गाउँ फर्क्यो अरे ! भात बोकेर हरेक दिन काममा दौडिदा, बेलुकीपख लखतरान भएर डेरामा फर्किदा, भात बोकेर हरेक दिन काममा दौडिदा, बेलुकीपख लखतरान भएर डेरामा फर्किदा, नेपालछँदा देखेको बिदेसको मिठो सपना बिदेश आएपछि भोगेका तिता घटनाले राईमाइलालाई तनावमा पार्यो अरे ! भने जस्तो भाषा सिपको ज्ञान केही नहुँदा, भने जस्तो भाषा सिपको ज्ञान केही नहुँदा, बगरको ढुंगाले खाएजस्तो ठक्कर खाँदा खाँदा, नेपालको जस्तो नेतापावर र भन्सुनको चलन नहुँदा, न गोर्खे रिस पोखेर हुने न गौडो ढुकेर कुट्न मिल्ने, राईमाइला ठूलो तनावमा पर्यो अरे ! तेल लाएको लामो जुल्फी वर्ष दिनमा खुइलिएपछि, तेल लाएको लामो जुल्फी वर्ष दिनमा खुइलिएपछि, अमेरीकी ग्रीनकार्डको पर्खाईमा कैदीजस्तो भएपछि, उता दुख गरेर जोडजाड गरेको सम्पति श्रीमतीले कुम्लाएर सुईकुच्चा ठोकेपछि, साना साना बाल बच्चाको बेहाल भएपछि राईमाइला डाकोछोडी रोयो अरे ! गैरी खेत पाखाबारी खन्जोत गरेको, गैरी खेत पाखाबारी खन्जोत गरेको, माले दार्मे गोरु नार्दै हाप्पारे गाएको, लेखको बुकमा भित्रको आलु र पिँडालु उसिनेर यर्मा र अकबरेसंग चोपेको झल्झली सम्झनाले राईमाइलालाई झस्कायो अरे ! दुख सुख मिठो मसिनो सँगै बाँडीचुँडी खाएको, दुख सुख मिठो मसिनो सँगै बाँडीचुँडी खाएको, तिनै लालाबाला र श्रीमतीसंग माया ममता बाँडेको, बिगतका सम्झनाहरु सम्झँदै राईमाइला बहकियो अरे ! रोगी शरीर चिप्लो तालुसँग जोडिएका चाउरिएको गाला, रोगी शरीर चिप्लो तालुसँग जोडिएका चाउरिएको गाला, सुमसुम्याउँदै देश फर्कने अठोट गर्यो अरे ! राईमाइलो आफ्नै देश फर्क्यो अरे, राईमाइलो आफ्नो देश फर्क्यो अरे, आफ्नै देश फर्क्यो अरे ! गायक, संगीतकार, लोक संगीतका अद्वैता अभय ढुङ्गेलको यो रचना मैले वाचन गरेँ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। समय सान्दर्भिक यो रचना पक्का पनि तपाईलाई मन पर्छ नै होला। यदि मन पर्यो भने तपाईले प्रयोग गर्ने सामाजिक सञ्जालमा सेयर पनि गरिदिनुस् है।